हामी पसल जानु।
माया गर्दैन दिदीलाई, हस् भन। म्यानेज त तपाईँले सिकाउनु पर्यो नि त, तपाईँ मामु होइन त। Hello everyone, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम एकदम सन्चै नै छौँ। अनि आज चाहिँ धेरै दिन पछाडि मैले भिडियो बनाउँदैछु है। अनि कान्छाले आज डाँडा लान्छु भन्दैछ कि काठमाडौँमा धेरै पछाडि पानी परेको नि त। सो डाँडाबाट चाहिँ भ्यूहरू राम्रो राम्रो देख्छ। अनि यहाँ माथि एउटा ठुलो डाँडा छ क्या पुरा काठमाडौँदेखि नै। अनि त्यहाँनिर हामी जाँदैछौँ। अनि हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। आज हामी यस्तो भ्यू हेर्नु आएको है। यो मन्दिरको नाम चाहिँ थाहा छैन, कतिचोटि आइसक्यौँ तर नाम चाहिँ थाहा भएन। अनि यता चाहिँ गणेश भगवान् हुनुहुँदो रहेछ। यस्तो छ आज पानी काठमाडौँमा कति धेरै पछाडि पानी परेको हो नि त। अनि आज भ्यूहरू कस्तो राम्रो देखिन्छ भनेर आएको हामी चाहिँ। टक्कै के पो भन्छ बिर्सेँ मैले,
नन्दी।
नन्दी की सवारी खै के के जाति भन्ने बिर्सेछु। मेरो शिवजी यहाँ हुनुहुन्छ। टङ टङ भन्दै खै केटाकेटी चप्पल लाएर पसेर सबै भइरहेछ कि। सानो माउले कहाँ बजाउनु भयो भनेर हेर्दैछ। आयो आयो बजाउने हो, आऊ आऊ जाऊ ल।
ला घोचिदिएको क्या हो?
होवा गर त ड्याडा ल होइन, यहाँ आउनुहोस् त, यहाँ आउनुहोस् त, यहाँ मातालाई होवा गर्नुपर्छ। सरस्वती मातालाई अनि धेरै पढ्नु जानिन्छ अरे के होवा। अनि यता पनि गर्नुहोस्, यता लक्ष्मी मातालाई होवा गर्नुहोस्।
धेर पढ्नु हुँदैन, माइन्टिस हुन्छ, माइन्टिस।
ड्याडा त यस्तो भन्नुहुन्छ। अब यहाँ पनि होवा गर्नुहोस्, उहाँ भगवान्लाई पनि होवा। दुईवटा हातले छोरु, दुईवटा हातले होवा गर्नुहोस्। नगर्नु हुने अरे। ए अँ नगर्नु ल, पर दादाले दिदीलाई त्रिशूलले घोचिदिनु भयो, तपाईँले आफैले आइया हुन्छ, अहिले ड्याडाले पाइया गर्नुहुन्छ नि फेरि। कस्तो यो त्रिशूलहरू सबै कता कता बनाएर। रुद्राक्ष छोरी माया, अँ वाउ नाइस।
लड्छ है छोरी बिस्तारै, त्यहाँ त डुङ्गा हुन्छ।
आहा, अनि आज हामी आएको चाहिँ यो भ्यू हेर्नु लागेको गाईचहरू। छोरी हेर्नु है ल ल,
म हेर्दैछु ल।
हेर्नु मात्रै हुन्छ त, तल कुण्डा खस्छ भने त खसिहाल्छ नि। अनि यो चाहिँ बिरुवा हामी पहिले बसेको एरिया। अनि त जङ्गलै जङ्गल, वाउ दामी दामी नाइस छ, ब्युटिफुल छ होइन कान्छा। अनि टक्क यो मन्दिर यहाँ चाहिँ बनाउने कसले सोचेर बनाएको होला कि, ओभर राम्रो राम्रो अच्छा छ। म त खाली खुट्टा हिँडेको हिँडेकै छु त, बाहिर पनि मान्छेहरू चाहिँ मन्दिर पनि खुट्टा चप्पल लगाएर बसेका छन्। टङ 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 tongue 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 tongue. छोरी माया बजाउनुहोस्, तिमीलाई आया बनाउनु भयो दादाले, त्रिशूलले घोचिदियो हो, दादालाई पाइया गर्नुपर्छ ल।
आऊ यहाँ,
मेरो छोरीले
तिमी आफ्नै लुगामा चिप्लिँदैछौ नानी।
केटाकेटीहरू देखेर कति खुसी भएर जे जे गर्छ त्यही त्यही गर्नु खोज्छ।
ला ऊ पनि गयो चढ्न।
बिस्तारै छ है बिस्तारै।
राम्री
ओइ त्रिशूलहरूले त्यता घोचिन्छ होला।
लड्छ त माया यहाँबाट त। ठुली भयो ठुली।
I love you भन, अगाडि आएर भन न छोरी। अनि मेरो नाम भन त, के हो भन ल। सेना नाम ठुलो सोध्यो भन न। अनि मेरो घर
No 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 no.
पर, कहाँ पर भन न। यता छ अरे उसको घर। अनि मेरो छोरीले फोटो खिच्न मान्न कि, फोटो खिच्नु पऱ्यो भने झन् यस्तो राम्रो ठाउँमा आएर मान्दैन मेरो गाई छ नि।
कसैलाई त फोहोर लुगै लाएर ल्याइदिनु पर्छ रहेछ है।
फोहोरमा सफालाई पनि के भयो त, म धोइहाल्छु नि, मामु छु त धुने। अनि यो मेरो कान्छा, यो होइन उहाँ मेरो प्यारो कान्छा, धेरै पछाडि
म्यानर्स म्यानर।
बहिनीलाई लात्तीले लाग्यो नि, बहिनीलाई माया गर्नुपर्छ ल। अनि म्यानेज त तपाईँले सिकाउनु पऱ्यो नि त, तपाईँ मामु होइन त। ऊ ल र छोडिदिनु छोडिदिनु, आफै उठ्छ। आऊ आऊ हात टकटकाउँदै आऊ। मेरो ज्ञानी गुन्डा बिस्तारै आऊ ल, बिस्तारै हो, ज्ञानी छौँ। अनि म के भन्न चाहँदैछु भने मेरो बुढालाई धेरै धेरै माया छ भनेर भन्न खोज्दै थिएँ, छोरी लडिहाल्यो।
अब के भन्नुहुन्छ तपाईँ भन्नु त?
म खै के भन्नु, म केही भन्दिनँ।
हजुर केही नभन्ने, माया लाग्दैन मेरो?
लाग्छ नि
ए I love you भन्दा पनि केही छैन।
माया छोरीलाई आमालाई बराबर छ।
ऊ पर बहिनीले I love you I love you भन्दैछ, फेरि भन ल।
I love you.
ऊ ड्याडाले यहाँ मलाई कस्तो आमा छोरीको माया छ भन्दा भन्दै तिमीले कम्प्लिट गर्नै दिएनौ सानो। छोरी त अब घर जानै मान्दैन होला।
ल
गर छोरी, हौवा गर्नुहोस् त सानो। ऊ बेबीले पनि गर्नुभयो। ऊ हेर्नुहोस् त दिदीले पनि हौवा गर्नुभएको, तपाईँ पनि फेरि गर्नुहोस्। हो सबैजनाले गर्नुहोस्, बाबु पनि गर हौवा। ढोका त भगवान्लाई ढोक्नुपर्छ नि त भगवान्लाई।
मेरो जस्तै बुटो रहेछ।
बुट तिम्रो पनि त्यस्तै छ? ए
मेरो घरमा यस्तो बाबु छ।
के छ?
बाबु छ अरे।
ए ऊ त नानी हो नि त,
बहिनी हो नि बहिनी।
बहिनी भन्दैछ छोरीले चाहिँ। दिदी भन न, नाना भन न। हौवा अरे। टिका लगाइदेऊ ड्याडालाई। ज्ञानी। आशीर्वाद देऊ, तथास्तु बालिके भन्नुपर्छ के।
जय माता की जय। यो चुच्चो छ त्योभन्दा त। कुमै कहाँबाट ल्यायो? उताबाट झिका। तेरो पेटमा
ए झन्डै लड्यो नि बेबीलाई। पेटमा घोप्नु हुँदैन नि, त्यसले घोप्यो भने त मरिन्छ त।
आया हुन्छ जिस्किँदा जिस्किँदै अहिले।
ल त्रिशुलहरू नचलाउ ल, त्यहाँ राख ल। त्रिशुलहरू नचलाउ ल, चलाउनु हुँदैन के।
आऊ छोरू
अहिले त्यसले लाग्यो भने त त्यहाँनिर त साह्रो पर्छ त।
योभन्दा पनि ठुलो हुन्छ।
राखिदेऊ ल, राखिदेऊ राखिदेऊ।
यो
No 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 no
सानो आपा खै आपा।
चाचु हाई
ऊ चाहिँ कति ज्ञानी हो कि, ढोकेको ढोकेको छ अघिदेखि।
हाई चाचु,
हाम्रो छोरी जस्तै ज्ञानी रहेछ।
बिस्तारै आऊ है।
ऊ त हेरिरहेछ, आउने हुनै छैन उसको।
हजुर के हो यहाँ?
आमै
बाबा जानुभयो, बाबा जानुभयो।
ला डाडा खोइ छोरू ला।
पानीको ट्याङ्की ट्याङ्कीमा पानी छैन।
हाई
अनि मलाई चाहिँ कहिले बसाउँछ त?
हेलो
हेलो।
हाई।
तिमीलाई म त गर्नुपर्ने बाँकी।
ए बहिनीलाई त्यसो नगर, के गरेको?
थुक्यो भने यस्तो थुक्छ, थुक्नुहुन्न।
पाइया गरिहाल्नु हुँदैन त सानो बेबीलाई। तिमीलाई पनि म पिटौँ त।
ल
नरुवा भन, नरुवा भन।
ल अब खेल।
फकाउ छिटो फकाउ, अहिले म कुट्छु है तिमीलाई फेरि।
अहिले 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 पिङ खेल्न जाने नजाने?
आमै छोरी फकाएको, छोरी फकाउनु गएको सानो। ल फकाउने मान्छे त लडिसक्यो।
ऊ
ल फकाउ नानालाई फकाउ।
अहिले पिङ खेल्न जाने? हस् हस्।
सुरुमा कुट्ने अनि त्यसरी फकाउने होइन नि त, सुरुमा कुट्ने नै होइन। तिमीलाई कुट्छु न म अब। ज्ञानी मान्छेहरू हुन्छ त, खै कति ज्ञानी पो त तिमी त।
यसले माया गर्छ नि, त्यही पनि
माया गर्छु तिमीले त उसलाई गर्दैन रहेछौ त नि।
म माया गर्छु, तर यसले थुक्यो भने चाहिँ पिट्छ नि।
अनि थुक्यो भने थुक्नु हुँदैन भन्नुपर्छ त। गयो अब। रिस उठेर
ल
किन त्यसो गर्छौ त बहिनीलाई? ल।
नरो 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 ल नरो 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 भयो आऊ ऊ पर हिँड ल, बहिनी भएकोमा हिँड ल। सरी भन,
पसल जाने हो नि त हामी।
सरी।
पसल जाने हो।
माया गर्दैन दिदीलाई, हस् भन। ज्ञानी बेबी हो नि त। टुङ्कु टुङ्कु टाइट, केटाकेटीको फाइट, य य य गर न छोरी। आऊ सानो सानो बेबी आऊ, हाई हाई भन न छोरी, हाई हाई कि बाई बाई। यता हेर न।
हाई हाई में मर गई भन्ने।
अनि मेरो छोरी चाहिँ फोटो खिच्नु भिडियो खिच्नु भनेपछि नमान्ने मान्छे, नो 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 भन्ने मान्छे, आज चाहिँ अलिअलि नो नो भन्ने मान्छे अरू बेला हो भनेको, आज त भनेको छैनौ सानो। यता हेर न फोनमा, हेर न।
यहाँबाट सिधै उता चाहिँ के छ होला है?
खै उता आउने बाटो मात्रै होला। मेरो छोरीले खुवाइदिनु भएको चक्लेट आ गर्दा तपाईँको छ? किन मन पर्न र खुवाइदिएको हो? उसको त छैन रहेछ, फेरि मलाई खुवाइदियो। खानु त तपाईँलाई मनपर्छ होला। नो हातमा दिन्न, हस् ल हस्, यी साँच्न खसलाई हाँस्नु न। यस भन्नुहोस्, यस पो भन्नुपर्छ त।
या
जङ्गलै जङ्गल है, छोरीलाई यस्तो मन पर्यो यस्तो मन पर्यो होइन छोरू। हामी आउँदा पहिले पनि आएको थियौँ, तर त्यति बेला छोरी अलिक सानो थियो नि त होइन कान्छा।
हजुर।
अनि छोरी सानो भएर त्यति बेला अलिक थाहा पाउँथ्यो, तर त्यति बेला म्या गरेर हेरिरहन्थ्यो। अहिले त झन् पुरा
जङ्गलहरू हेर्थ्यो, वाउ गर्थ्यो, वाउ त्यति बेला जङ्गल हेरेर।
अनि अहिले पनि हेर्दै हेर्दै हिँड्दैछ, अहिले उधोपट्टि हेर्दैछ। तर मैले फोन उँधो घुमायो भने चाहिँ फेरि छोरीले उँभो हेर्नुहुन्छ, किनभने मेरो छोरीलाई क्यामेरा भिडियो खिचेको मन पर्दैन। मेरो उल्टो गरी समात्दा त मेरो हातै पो आएछ।
बाबाको छोरी हो नि त।
अँ त्यो त हो, म मान्छु। डेरालाई च्याप्प समात्नु डेरालाई।
पापा छमा
ज्ञानी ज्ञानी गुन्डा।
यहाँ चाहिँ बाटो रहेन रहेछ होइन।
हजुर
यहाँ चाहिँ म लगानी गरेर बाटो बनाइदिनु पर्यो।
हजुर,
अनि यो बाटोको नाम के राख्नु थाहा छ?
के राख्नु त?
सुजन घुम्ती भनेर।
चोक चोकको नाम पनि सुजन चोक होला नि त। चोक चोक यहाँनिर माथि दुईवटा दुईवटा बाटोमा चोक भइहाल्छ नि कान्छा।
होइन, यहाँ चोकै त छैन। अनि त्यहाँको बाटो त अलरेडी बनिसकेको छ नि त।
बाटो बनिसकेको छ, अनि त्यसमा पिच गर्दा ओर्दा अनि यसो आफू लगानी गरेपछि अनि सुजन चोक राख्नु परेन त नि।
ठिकै हो।
हाँसिँदैन छोरी, यस्तो कुरा त हामी त हाँसेर उडाइदिन्छौँ है। हो छोरीले हाँसेरै उडाइदियो यस्तो कुरा, बाबाको के भन्नु
ए बेइज्जत गर्ने, ल ल ल ल ल पक्का।
हो के भन्नुहुन्छ भन न।
अब हिँड्दै आऊ दुईजना यहीँबाट, अब हिँड्दै आऊ।
छोरी चक्लेट खाएर अनुहार बिगार्दै हिँड्दैछन्। मेरो नक्कली, ओ my God, जङ्गल जङ्गलै जङ्गलको बाटो छ, तर कस्तो राम्रो शीतल भयो नि अहिले चाहिँ कान्छा।
हजुर,
तपाईँलाई कस्तो हुँदैछ? मलाई अहिले चाहिँ शीतल भयो।
धेरै नै शीतल।
कसलाई बोलाएको? आऊ भन ल, आऊ भन, भन न छोरू।
त्यही भएर रुख कति इम्पोर्टेन्ट छ त। माथि रुखको छहारी थिएन, पक्क गर्मी थियो।
हजुर
यहाँ रुखको छहारी छ, कति शीतल छ। फ्रिजमा हात हालेको जस्तो भइरहेको छ।
त्यति साह्रो त भएको छैन मामु, जे होस् जे होस् चिसो त अर्कै खालको नि, छोरीले पनि देखे जस्तो छ।
ऊ चरा कस्तो खतरा खालको चरा। हजुर, लामो सबलाई सुनाउनु हुँदैन क्या दिपो, तपाईँ र मलाई मात्र थाहा छ नि त, अरूलाई त थाहा छैन नि त। हो हो मात्र भन्नु न तपाईँ।
हो ल ल, हो हो, चिसो न चिसो छ गाइस, फ्रिजमा पसे जस्तै भयो। ओ my God, छिटो कुदाउनु कान्छ, अहिले फेरि म यहीँ जम्न सक्छु।
अनि
ओ my God,
1 litre due ल्याएर राखिदिउँ क्या।
oh my God, चिसो भयो। अछु छु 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 छोरी, आछु छु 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 आछु छु छु छु, चिसो भयो। अब चाहिँ हामी घर आइपुग्न लाग्यौँ। बाई बाई भन छोरी, बाई। अब अर्को भिडियोमा चाँडै भेटौँला है त साथीहरू, बाई बाई। फेरि भाइ माया गरिदेऊ।